कि हुँदैन?
हुन्छ।
अझै बढी हुन्छ। हामीले के सेयर गर्न सक्छौँ भने नयाँ मान्छेलाई, सर मैले त यो सामान खान थालेको छु, अलि सिरियसली नै यो सामान खाँदा पनि लगभग लगभग 100 जतिमा मलाई जुस, कफी, साबुन, मन्जनहरू पुग्छ, आफ्नो हेल्थलाई पनि राम्रो भएको छ। तपाईँको चाहिँ कति खर्च हुन्छ महिनामा यी यावत चिजहरूमा भन्दा कुरो त आउँछ नि, 70, 75 अथवा 100 आउँदैन र खर्चको कुरा त्यो सुरुवातमा है। अब हामीले सर त्यही पैसाबाट यो बिजनेस सुरु गर्न सक्छौँ है हामीले। यसले हामीलाई हेल्थ पनि दिन्छ र हामी यसमा बिजनेस गरेर अगाडि बढ्न पनि सक्छौँ। यो एउटा पहिलो चरणको सेयरिङ हो। त्यो कुरा हामीले सेयर गर्नै पर्छ सुरुमा, किन भन्दा बढी पैसा लाग्ने त होइन नि त यहाँ, हो त? बाहिर हुने खर्च यहाँ ल्याउने हो, जस्ट that एउटा त्यो हामी सेयर गर्न सक्छौँ। अर्को हामी के सेयर गर्न सक्छौँ? अर्को हामी के सेयर गर्न सक्छौँ?
प्रोडक्टको बेनिफिटहरू।
प्रोडक्टको बेनिफिटमा आफूले पाएको बेनिफिट के, आफूलाई के फाइदा भयो? सर मलाई अघि उहाँले केही कुरा सेयर गर्नुभयो, मलाई यस्तो फाइदा भएको छ, यो प्रोडक्टले यो फाइदा हुन्छ भनेर त्यो कुरा सिरियसली नै हामीले सेयर गर्नुपर्ने हुन्छ मान्छेसँग, त्यो हामी सेयर गर्न सक्छौँ। अरू हामी के सेयर गर्न सक्छौँ? अरू हामी हाम्रो फ्री टाइम खेर गइराखेको समयमा म त यता गएर यो कुरा सिकेको छु, आफूलाई चेन्ज गरेको छु, हामीले फ्री टाइम यहाँ युज गर्न सक्छौँ है भनेर हामी त्यो सेयर गर्न सक्छौँ। अर्को हामी के सेयर गर्न सक्छौँ?
सिस्टम।
अहिले त मैले प्रडक्ट फ्रीमा खान थालेको छु भन्ने कुरा सेयर गर्न सक्छौँ, जसले खानुहुन्छ। महँगो प्रडक्ट हो तर मैले अहिले केमा खान्छु?
फेरि
फ्रीमा। यो हामी सेयर गर्न सक्छौँ। अलि पुरानो मान्छेले अहिले मेरो डिएक्सनबाट अलिअलि पैसा पनि आउन 200, 300, 1000 कति आउँछ, यति अलिअलि पैसा पनि यसो एक्स्ट्रा इन्कमको रूपमा आउन सुरु गरेको छ। मैले जस्ट फ्री टाइम युज गरेको हो, प्रडक्ट खाँदै अफिस आउँदै जाँदै गर्दाखेरि मान्छेलाई भन्दै गर्दाखेरि अहिले पैसा पनि आउन सुरु गरेको छ, त्यो हामी सेयर गर्न सक्छौँ। अर्को हामी के सेयर गर्न सक्छौँ? अर्को हामी कथा व्यथा पनि सेयर गर्न सक्छौँ, भन्न सक्छौँ नि त। कति वर्ष भयो सर कतारमा, के के गरियो, म पनि यति वर्ष भयो, घर पनि बनाएँ, जग्गा पनि किनेँ, छोराछोरी पनि पढाएँ, तर अहिले यसो एक्लो जस्तो भएको छु। प्रसङ्गवश कुरो के च्यास्स त्यो मान्छेले त्यसलाई छुन सक्छ। कतारमा कति वर्ष भयो भन्ने एउटा इक्जाम्पल, कति छ बचत, इक्जाम्पल मैले यो दिएँ, कति वर्ष भयो, म नि यति वर्ष भयो सर, घर नि बनाएँ, अब जग्गा पनि किनेँ, छोराछोरी पनि पढाएँ, ठुल्ठुलो पनि भएँ, तर अहिले एक्लो जस्तो भइरहेछ, के छ तपाईँको अवस्था? अहिले मैले आफ्नो साथीको रूपमा डिएक्सन रोजेको छु है। भोलि जो जो जता जता गए पनि मलाई एउटा पेन्सन दिने काम हो यो डिएक्सन, त्यो भएर म आज डिएक्सन गर्दैछु भन्ने कुरा तपाईँले सेयर गर्न सक्नुहुन्छ। म भोलिको लागि काम गर्दैछु, बुढेसकालमा मलाई कसैले हेरेनन् भने पनि डिएक्सनले मलाई हेर्छ, त्यो भएर म आजको यो फ्री टाइम डिएक्सनमा लगाउँदैछु भन्ने यस्ता प्रकारका कुराहरू हामी सेयर गर्न सक्छौँ के। यो कुराहरूले मान्छेलाई के गर्छ? टच गर्छ। अब सेयर गर्नको लागि मान्छे कुरा सुन्न मान्छ?
मान्दैन।
मान्छ?
मान्दैन।
कुरा सुनाउनको लागि पनि एउटा ठाउँ चाहिन्छ। जस्तै बाटोमा हिँडिराखेको मान्छे त कुरा सुन्न मान्दैन, नम्बर लिने हो। कुरा सुनाउनको लागि कहाँ हो त, कहाँ हो त कुरा सुनाउने? अब यहाँबाट हो, हो, तर यो मात्रैले कुरा सुनाउने भनेको चाहिँ रुम बाहिर गएर के, रुमभित्र पनि सबैजना भएको ठाउँमा अहिले कुराकानी विभिन्न प्रकारका मान्छेहरू हुन्छन्। रुममा गएर रुमको छेउमा यसो रेस्टुरेन्टमा बसेर, यसो बाहिर पार्कतिर बसेर कता हुन्छ बसेर तपाईँले 20-30 मिनट चाहिँ मान्छेसँग बसेर कुराकानी गर्न पाउने त्यो समय चाहिँ तपाईँले मिलाउनुपर्छ। त्यो समय मिलाइसकेपछि यो सेयरिङका कुरालाई चाहिँ अलिकति हामीले ध्यान दिनु पर्यो। प्रोडक्ट फ्रीमा उसको लेभल अनुसार के, नयाँ मान्छे छ भने जस्ट हामी आफ्नो यो 70, 75 अथवा 100बाट हामी प्रोडक्ट खान सक्छौँ, बिजनेस सुरु गर्न सक्छौँ भनेर एकदमै स्ट्रङली हामी लाग्ने हो। स्ट्रङली लागेन भने काम हुँदैन।
छैन।
छ्यास्स भन्ने होइन, अलि मर्दकै पाराले भन्नुपर्छ क्या, अलिकति मजैले भन्नुपर्छ क्या, अलिकति राखेरै भन्नुपर्छ क्या। अब यसको लागि मुख्य कुरा भनेको हामीभित्र के छ, पैसा कमाउने सोच छ हामीसँग, अगाडि बढ्ने सोच छ हामीसँग भने बल्ल त्यो कुरा आउने हो कि होइन भन्नुहोस् त। होइन, म त खाने मात्रै हो भन्ने मान्छेले बिजनेसको कुरा गर्न सक्दैन। तपाईँसँग यो सोच चाहिँ हुनुपर्छ कि म डिएक्सनबाट अगाडि बढ्ने हो, म डिएक्सनबाट पैसा कमाउने हो, म डिएक्सनबाट डायमन्ड बन्ने हो, म डिएक्सनबाट सिक्ने हो भन्ने कुरा चाहिँ तपाईँभित्र त्यो कुरा चाहिँ चलिराखेको हुनुपर्छ कि, अनि बल्ल त्यो कुरा भन्ने हो। अब त्यो नभइसकेपछि के हुन्छ थाहा छ? हामी मान्छेलाई भन्दै भन्दैनौँ, सेयरिङ गर्ने कुरै छैन हामीसँग, हामीसँग सेयरिङ गर्ने कुरा छैन, सेयरिङ गर्नु नै छैन हामीलाई।
छैन।
अब किन भन्दा डिएक्सनबाट अगाडि बढ्ने सोच हाम्रो छैन। डिएक्सनबाट अगाडि बढ्ने सोच नहुनासाथ त्यहाँनिर धेरै ठुलो बार लाग्यो क्या। अब अरूले पनि अवसर पाएन होइन। अब इक्जाम्पल मान्नुहोस्, यहाँ डोल सर हुनुहुन्छ, डोल सरले अब म त खाने मात्रै हो भने भएदेखि अब होम सर आउनुहुन्थ्यो त होइन। होम सरले म त खाने मात्रै हो भने भए चित्र सर आउनुहुन्थ्यो, के कसो? त्यो भएर खाने मात्रै सोच हामीले राख्नुहुन्न, अगाडि बढ्ने हो। यो व्यापार हो नि त, कि होइन?
हो।
व्यापार हेर्नुहोस् न, जागिर गाह्रो छ, कति घन्टा काम गर्नुपर्छ जागिरमा?
8 घन्टा।